नमस्कार, स्वागत छ तपाईहरुलाई टेक अपडेट DGM YouTube च्यानलमा। र आजको यस भिडियोमा हामी 2025 अप्रिलको अन्तिमसम्ममा नेपालमा उपलब्ध आइफोन 15 सिरिजका मूल्यहरू र हालसालै भएका के कस्ता अपडेट परिवर्तनहरू भएका छन् त्यस विषयमा चर्चा गर्नेछौँ, ताकि तपाईहरू यो फोन पर्चेस गर्न सक्नुहुनेछ। यो आइफोन 15 सिरिजको संक्षिप्त जानकारी यस प्रकार छ। यो आइफोन 15 सिरिजमा चारवटा मोडेलहरू छन् र विभिन्न कलरमा अभाइलेबल छन्। आइफोन 15 A16 bionic chips रहेको अनि यो चाहिँ 6.1 इन्च डिस्प्ले रहेको छ भने 48 मेगापिक्सल डुअल क्यामेरा रहेको छ भने अहिले अपडेट भएको यो USB B होइन, यो एन्ड्रोइड फोनमा जस्तै टाइप सी पोर्ट रहेको छ। अनि अर्को चाहिँ डायनामिक फिचर पनि यसमा राखिदिएको छ आइफोन 15 A16 मा। अनि अर्को रहेको छ आइफोन 15 प्लस, यसको डिस्प्ले रहेको छ 6.7 इन्च। यो चाहिँ ठुलो डिस्प्ले र ठुलो ब्याट्री भएको हो, जसले गर्दा हाम्रो ब्याट्रीले ठुलो भएकोले अझै लामो समयसम्म टिकाउ हुने ब्याट्री लाइफ रहेको छ। अनि आइफोन 15 प्रो A17 प्रोमा पनि चिप्स टाइटेनियम छ र बडी यसको वरिपरि बडी चाहिँ प्रोमोसन रहेको छ र डिस्प्ले नयाँ एक्सन बटन पनि यसमा रहेको छ। आइफोन 15 प्रो म्याक्स रहेको छ। अब अन्तिममा यो चाहिँ पेरिस्कोप जुम लेन्स सहितको क्यामेरा अनि अझ लामो धेरै ब्याट्री भएको क्षमता हो यो आइफोन 15 प्रो म्याक्समा। अब कुरा गरौँ यसको हालसालै नेपालमा मूल्य के कति छ भनेर। 2025 अप्रिलको अन्तिमसम्ममा यसको मूल्य कति छ त? सुरुमा भन्नुपर्दा यो मोडेल र स्टोरेज अनुसार मूल्यहरू फरक फरक पर्न जान्छ। चारवटा मोडेल थिए। पहिलो चाहिँ आइफोन 15, यो चाहिँ 128 जीबी, यसको मूल्य रहेको छ नेपालमा 1,04,100। अनि अर्को मोडेल रहेको छ आइफोन 15 प्लस, यो चाहिँ 128 जीबी, यसको मूल्य 1,54,200, याद गर्नुहोस् है। अनि अर्को रहेको छ आइफोन 15 प्रो 128 जीबी, यसको मूल्यहरू 1,68,299 रुपियाँ रहेको छ। र अन्तिममा रहेको छ हाम्रो आइफोन 15 प्रो म्याक्स, यसको 256 जीबी स्टोरेज छ र यसको मूल्य हाल नेपालमा 2,05,999 रुपियाँ रहेको छ। यहाँसम्म हामीले यसको प्राइससम्म अनि यसको विभिन्न बडी फिचर्सहरू हामी थाहा पाउन सक्यौँ। त्यसैले यसको मूल्यहरू बजार अनुसार पनि केही थोरै घटबढ हुन सक्छन् भन्ने कुरा याद गर्नुहोस्। त्यसो भए अब कुरा गरौँ 2025 को अप्रिलको अन्तिमसम्ममा यसका नयाँ अपडेटहरू के भएका छन्, के थप भएका छन्, त्यस विषयमा कुरा गरौँ। हो, iOS 18.4.1 अपडेट भएको छ। अप्रिल 16, 2025 मा रिलिज भएको यो फोन हो, जसले यो फोनलाई सिक्युरेट अर्थात् सुरक्षा प्रदान गर्दछ। अनि अर्को चाहिँ भिजुअल इन्टेलिजेन्ट फिचर पनि रहेको छ। अहिले आइफोन 15 प्रो र प्रो म्याक्समा यो मात्र उपलब्ध छ, अरू दुईटा मोडेलमा त उपलब्ध छैन। हो, जसले यो क्यामेरा मार्फत कुनै पनि कुराहरूले राम्रोसँग क्याप्चर गर्न मद्दत दिन्छ यो भिजुअल इन्टेलिजेन्ट फिचरले। अनि यो iOS 19 को घोषणा पनि गरेको छ यसले। यो एप्पलले 2025 जुन 9 तारिकमा iOS 19 को घोषणा गर्ने सम्भावना छ, जुन आइफोन 15 सिरिजको चारवटै मोडेलहरूमा पनि सपोर्ट हुनेछ। यो iOS अहिले 18 छ, 19 चाहिँ छैन, तर 19 हुनेछ भनेर घोषणा गरेको छ। जस्तो कि हाम्रो एन्ड्रोइड भर्जन भन्छ, भर्जन अहिले 13 14 सम्म चलिरहेको छ, एकदम नयाँ लेटेस्ट फोन। त्यस्तै आइफोन 15 सिरिजमा अब iOS 19 थप्ने घोषणा गरेको छ, जुन आइफोन युजरहरूको लागि एकदमै खुसीको कुरा पनि हो। आइफोन 15 सिरिजले अत्याधिक फिचरहरू अनि प्रतिस्पर्धी मूल्यका साथ नेपाली बजारमा राम्रो नाम कमाएको छ। यदि तपाईँ नयाँ आइफोन किन्ने सोचमा हुनुहुन्छ भने अहिलेको समय तपाईँको लागि बेस्ट हुन सक्छ। भिडियो मन परेमा टेक अपडेट डिजिएम युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि भेटौँला अर्को अपडेट सहितको भिडियोमा। Thank you very so much for you watching this my video.